स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद सर।
खास तपाईँ पीडित भनिया तपाईँले चाहिँ वडा अध्यक्षले मलाई खु*कु*री प्रहार गरे अथवा घर परिवार लागे, अनि त्यसपछि मोबाइल पनि जफत गरे, म माथि चाहिँ घोर अन्याय भयो, राहत माग्न गएको मान्छेले छोडाउने बेला भन्नुभएको थियो। खास के थियो कारण चाहिँ? अहिले चाहिँ मिलापत्र भयो कि के छ तपाईँको?
अहिले
तपाईँ दुवैजना अहिले सँगै यहीँ हुनुहुन्छ।
मिलापत्र त भयो, तर यो सबभन्दा म माथि प्रहार गर्ने चाहिँ हाम्रो सामान्य विवाद, हाम्रो विवाद त भएकै हो। विवाद भइसकेपछि कतित व्यक्तिले चाहिँ ममाथि आक्रमण गरेको हो। आक्रमण गरिसकेपछि त्यो आक्रमण गरेको व्यक्तिलाई मैले भन्दा अरू प्रत्यक्षदर्शीहरू 8-10 जना।
तपाईँले व्यक्ति भनेर त हिजो वडा अध्यक्षज्यूको नाम लिनु भएको छ, वडा अध्यक्षज्यूलाई भन्नुभएको छ, जो आज तपाईँको सामने बस्नु भएको छ, मसँग प्रमाण पनि छ है मोबाइलमा। तर व्यक्ति भने अहिले कसलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ व्यक्ति भनेर? को व्यक्ति हो तपाईँमाथि आक्रमण गर्ने?
व्यक्ति भनेपछि एकजना त्यही गाउँकै स्थानीय हुनुहुन्छ, तर उहाँलाई भन्दा स्पष्टीकरण हुन सकेन। अब कसैले सबैले चाहिँ उसले हानेकै होइन भनिसकेपछि, उसले प्रहार गरेकै होइन भनिसकेपछि म त्यतिकै अब त्यही समझदारीमा।
अनि तपाईँमाथि कसले हानेको थियो? त्यत्रो घाउ छ खुट्टामा होइन? हिजो वडा अध्यक्षज्यूलाई त्यसरी पोल्न मिल्थेन नि, तपाईँ मिडियामा आउनुभयो होइन, मका गुहार मागिसकेपछि तपाईँले चाहिँ अर्को तेस्रो व्यक्तिले हानेको थियो भने उहाँलाई चाहिँ किन आरोप लगाउनु भएको थियो तपाईँले?
उहाँलाई आरोप लगाउनु भन्दा पनि उहाँको समर्थक
वडा अध्यक्षज्यूको? वडा अध्यक्ष त्यो घटनामा संलग्न हुनुहुन्थ्यो कि नै?
उहाँको समर्थक
घटना घट्ने बेला तपाईँमाथि जुन कुटपिट भएको छ नि,
घटनामा कुटपिट भएको मा त समर्थक उहाँ संलग्न हुनुहुन्थ्यो। संलग्न भइसकेपछि अब
अनि तपाईँले हिजो भनेका शब्दहरू चाहिँ के नि? वडा अध्यक्षको आमाले चाहिँ मोबाइल खोजिदिनु भयो, मलाई आए 4-5 जना आएर हाने भन्ने प्रमाण मसँग भिडियोमा छ, त्यसो आरोप लगाउनु मिल्थ्यो त अनि तपाईँले मिडियाकर्मी डाकेर?
त्यो मिल्दैन थियो, तर त्यो मिल्दैन थियो, तर मेन चाहिँ उहाँसँगै हाम्रो विवाद भइसक्यो, अन्य मान्छेसँग विवाद भइसकेपछि उहाँसँग लास्टमा कुरा आइसकेपछि पछि अरू मान्छेबाट त्यस्तो भयो र मोबाइल पनि उता लगिसकेपछि मैले चाहिँ
मोबाइल कसले लग्नु भएको थियो तपाईँको?
मोबाइल चाहिँ उहाँको आमाले लगिसकेपछि अब पछि म सम्पर्कविहीन भइदिएँ। भइसकेपछि मैले चाहिँ त्यो उहाँसहित त्यस्तो काम भइसकेपछि अब
जहाँ रक्सी खाँदै वडा अध्यक्ष आएर मलाई कुटेसम्म भन्नुभएको थियो, त्यसो आरोप लगाउनु मिल्छ त मिडियाकर्मी डाकेर? अनि त्यसपछि गाउँका अरू पनि थियो तपाईँको फेरि त्यो भन्दै गर्दाखेरि।
अब अरूले त्यहाँ यो कसैले छुरा प्रहार त गरेकै हो, तर त्यहाँका कसैले पनि अब हान्ने मान्छे कोही पनि छैन, त्यत्तिकै भएको हो भन्ने कुरा गरिसकेपछि म त्यत्तिकैमा अब उ गरे। अब जे जस्तो भए पनि हामी नाताले गर्दा, हामी नजिक भएको नाताले गर्दाखेरि पनि ठिकै छ। अब
ठिक छ, तपाईँले भन्न खोजे अब हिजो जे भयो भयो, अब चाहिँ ठिक छ मिलिसक्यौँ भन्न खोज्नु भयो।
हजुर, अब मिलिसक्यौँ।
यति बेला वडा नम्बर रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नेपबहादुर थापा, जसमाथि निर्बाध रूपमा चाहिँ कुटपिट गरेको र चाकु खु*कु*री प्रहार गरेर चाहिँ छेउमै बसिराख्नुभएका, 2 दिन अगाडि छेउमै बसिराख्नुभएका गुरुप्रसाद थापामाथि चाहिँ उहाँले आक्रमण गरेको भन्ने उहाँले चाहिँ आरोप लगाउनु भएको थियो, मिडियामा चाहिँ आउनु भएको थियो। यो प्रमाण हामीसँग जस्ताको तस्तै छ। खास गरी वडा अध्यक्षज्यू के भएको थियो यो विषयलाई चाहिँ सरस्वती भनिदिनु न। हुन त योभन्दा पहिला पनि तपाईँको पनि अभिव्यक्तिहरू चाहिँ समेट्ने गरेका छौँ हामीले होइन, तर के भएको थियो घटनाक्रम बताइदिनुहोस् न।
धन्यवाद। धन्यवाद। धन्यवाद न्युज नेपाल टेलिभिजनका संचारदातालाई। वास्तवमा म रुन्टीगढी 9 वडा अध्यक्षको तर्फबाट म के भन्न चाहन्छु भने वास्तवमा जुन घटना घटेको छ भन्ने छ, त्यो घटना हुने घरमा के छ भने त्यस दिन विवाह छ, त्यो विवाहमा त्यसै दिन विवाह पनि छ, त्यसै दिन चाहिँ तपाईँको चाहिँ जन्ती जाने पनि छ। र मैले के भनेको छु भन्दाखेरि अहिले चाहिँ यो विश्व कोरोना महामारीको रूपमा चाहिँ फैलिएको जुन चाहिँ भाइरस छ, यो भाइरसमा सचेत रहेर तपाईँहरू यसलाई चाहिँ सामाजिक दूरी कायम गरेर गाउँका इष्टमित्रहरूले बोलाउनुहोस् र तपाईँको धेरै आफन्तजन मान्छेहरू चाहिँ अन्यत्र ठाउँमा हुन्छ होला, उहाँहरूलाई चाहिँ नबोलाउनुहोस्। अनि किनकि अहिलेको स्थितिमा वास्तवमा विवाह गर्नु मात्रै ठुलो कुरा होइन, त्यसमा चाहिँ विवाहमा समावेश भएर बच्नु चाहिँ ठुलो कुरा हो। त्यस कारणले तपाईँहरू चाहिँ यसलाई चाहिँ पालना गरेर तपाईँहरू चाहिँ लाग्नुहोस् भनिसकेपछि उहाँहरूले विवाह गर्नुभएको छ र 2 बजे चाहिँ उहाँहरू चाहिँ जन्ती हिँड्नु भएको छ र दिउँसो मलाई चाहिँ उहाँहरूले चाहिँ निम्ता गर्नुभएको छ।
दिउँसो? हजुर
म त्यो निम्तामा पनि म जान पाएको थिइनँ। म करिब चाहिँ त्यस दिन ओडाको चाहिँ बैठक छ, ओडाको बैठक सकेर म चाहिँ 6:30 बजे त्यहाँ गएको छु। म किन गयो भन्ने प्रश्नमा जस्तै विवाहमा समावेश हुनुहुन्थ्यो भन्ने प्रश्न गर्नुभएको छ तपाईँले।
हजुर,
त्यो विवाहमा समावेश म भएको छु। किन समावेश भएको छु भन्दा मेरो गाउँठाउँ हो, मेरो इष्टमित्र हो, होइन? त्यो एउटा चाहिँ हिजोको चाहिँ रीतिरिवाज कल्चर अनुसार चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ कुनै घरमा चाहिँ भोज भतेर भएपछि चाहिँ बोलाउने चाहिँ त्यो संस्कार छ। त्यो संस्कारमा स्वयं म वडा अध्यक्ष भएको कारणले र म त्यहाँ समावेश भइन भने कस्तो महसुस होला, त्यस कारणले त्यसलाई पनि मैले चाहिँ महसुस गरेर म चाहिँ त्यो विवाहमा समावेश भएको छु।
अनि विवाहको कुरा भयो अध्यक्ष, जस्तै अब उहाँले भन्नुभएको छ राहत माग्न तपाईँ कहाँ एकजना मङ्गल मानसिंह थापा भन्ने तपाईँ कहाँ राहत माग्न गएको बेला लफडा भयो, झगडा भयो र उहाँ चाहिँ छुडाउन जाँदाखेरि तपाईँ लगायत तपाईँको घर परिवारले निर्बाध रूपमा चाहिँ कुटपिट गरेको, अझ औजारहरू सामग्रीहरू समेत प्रयोग गरेर उहाँलाई चाहिँ कुटपिट गरेको भन्ने आरोप छ नि उहाँको, के हो यो खास वास्तविकता?
र ठिक छ, तपाईँले जवाब म दिँदैछु। जुन खालको चाहिँ उहाँले चाहिँ यो खालको चाहिँ भन्नुभएको छ, उहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ बुझ्न सक्नुहुन्छ, किनभने उहाँसँग मेरो कुनै वैमनस्यता छैन। म वडा अध्यक्ष भएर म धेरै ठुलो चाहिँ सम्मान पोस्टमा पुगेर मैले उहाँलाई घृणा गरेको छैन। उहाँ दाइ हुनुहुन्छ, मैले आदर गर्छु, सम्मान गर्छु। दाइले पनि आफ्नो जवाब दिनुहुन्छ, दिनु पनि भइसकेको छ। र जुन खालको चाहिँ यो मोबाइल जफत भएको भन्ने छ, त्यसमा के हो त भन्दा राहत माग्ने कुरा पनि राहत करिब चाहिँ रुन्टीगढी गाउँपालिकाले राहत कहिले वितरण गर्यो भन्दा करिब चाहिँ योभन्दा 2 महिना अगाडि चाहिँ राहत वितरण कार्यक्रम गरेको छ।
एकदम 2 महिना 2.5 महिना अगाडि होला।
त्यो राहत वितरण गर्ने कुरामा 9 नम्बर वडामा जस्तै 9वटै वडामा यो राहत वितरण सङ्कलन गर्नका लागि प्रत्येक वडामा प्रत्येक टोलमा त्यहाँका जनप्रतिनिधि पुगेर त्यहाँको चाहिँ के लिनुभएको छ भन्दा वास्तविक तथ्याङ्कको आधारमा उहाँहरूलाई राहत वितरण गर्ने काम भइसकेको छ। त्यस कारणले त्यसमा चाहिँ अबको आउने दिनमा जुन खालको चाहिँ त्यो मानसिंह थापा भन्नेले चाहिँ राहत माग्यो भन्ने कुरा राहतको सन्दर्भ उठाइएको, राहतको सन्दर्भमा के भन्दा अबको दिनमा चाहिँ हामीले पनि राहत पाउनुपर्छ भन्ने खालको सन्दर्भ उठा। उसले राहत चाहिँ त्यहाँ मागेको होइन, राहत माग्ने ठाउँ त्यहाँ होइन।
हजुर,
राहत माग्ने ठाउँ नभएको कारणले मैले पनि त्यो ठाउँमा चाहिँ म विवाहमा जाउँला राहत दिउँला भन्ने कुरा म त्यहाँ समावेश भएको होइन नि। त्यस कारणले मैले त के हो त भन्दा राहत चाहिँ आउने दिनमा त्यस्ता खालका मान्छे हाम्रो 9 नम्बर वडामा 614 घर दोहोरी छ, त्यसलाई चाहिँ मध्यनजर गरेर भोलि चाहिँ तपाईँहरू पनि त्यसमा चाहिँ पर्न सक्नुभयो भने तपाईँले पनि पाउनुहुन्छ, मैले यो भनेको छु।
जस्तो अध्यक्ष योभन्दा अगाडि पनि।
र अर्को कुरा यता सुन्नु।
हजुर
र त्यहाँ चाहिँ जुन मोबाइल जफत भयो भन्ने कुरा छ, त्यो मोबाइल जफत भनेको चाहिँ उहाँहरूको चाहिँ जुन खालको चाहिँ त्यहाँ चाहिँ त्यो संलग्न भयो, जुन चाहिँ एउटा झैझगडा भयो, त्यो खालको चाहिँ त्यो हुने बेलामा उहाँको मोबाइल खसेको छ। मोबाइल खसिसकेपछि त्यहीकै गाउँका मान्छेले यो तपाईँको छोराको हो कि भनेर चाहिँ आमालाई दिएको छ र त्यो मेरी आमाले चाहिँ लगिदिनु भएको छ। लगिदिइसकेपछि त्यो मोबाइल पनि पछिल्लो दिन चाहिँ उहाँको चाहिँ फेला परिसकेको छ र उहाँको हातमै छ। र अर्को कुरा जस्तो 5जनाले चाहिँ हाने भन्ने छ, उहाँले 5जनालाई हानेको चाहिँ उहाँले चाहिँ यस विषयमा चाहिँ उहाँले देख्नुभएको छ।
हजुर
उहाँले चाहिँ त्यो कुरामा चाहिँ जस्तो फल्ना फल्ना व्यक्तिले हाने भनेर चाहिँ जस्तो तपाईँले चाहिँ टिप्पणी पनि उठाउनु भएको छ, यदि फल्ना फल्ना हुन् भने त्यसको निम्ति चाहिँ म पनि के गरिरहेको छु भने उहाँलाई सहयोग गरेको छु।
हजुर
केमा सहयोग गरेको छु भन्दा यदि त्यस्ता गर्ने व्यक्तिहरू जुन खालको चाहिँ उहाँलाई चाहिँ खुकुरीले वडा अध्यक्षले चाहिँ राहत माग्ने क्रममा तपाईँको चाहिँ 3जना मान्छेलाई घाइते बनायो भनेर को वडा कार्यालयमा गऱ्यो वडा अध्यक्षले वडा कार्यालयमा त्यो राहत चाहिँ वितरण गर्ने क्रममा राहत नदिने भनेर चाहिँ खुकुरी प्रहार गर्यो कि चक्कु प्रहार गर्यो कि के गर्यो, यस विषयमा तपाईँले पनि
हजुर, होइन, यसमा तपाईँ सार्वजनिक व्यक्तित्व भइसकेपछि, वडा अध्यक्ष भइसकेपछि वडा कार्यालय बाहेक पनि त्यो ठाउँमा चाहिँ तपाईँ वडा अध्यक्ष हो, जनप्रतिनिधि नै हो, तर तपाईँमाथि पनि अलिकति आशंका गर्न सक्ने ठाउँ शङ्का चाहिँ हामीलाई शङ्काको पोइन्ट कहाँनिर मिल्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ हात हालाल भएको छ भन्ने पनि यसअघि फोनमा स्वीकार गरिसक्नु भएको छ र दोस्रो कुरो जबरजस्ती रूपमा 15,000 दिएर मिलाइएको हो भन्ने कुरा पनि स्वीकार गर्नु भएको छ। यसले तपाईँहरूले जबरजस्ती रूपमा मिलाइएको छ भन्ने चाहिँ तपाईँले भनेको रेकर्ड, अडियो रेकर्ड छ, उहाँले आरोप लगाउनु भएको छ, तपाईँमाथि आरोप लगाउनु भएको छ, तपाईँको पनि स्वीकारेको यो रेकर्डमा तपाईँले सुनाउन सक्छु अध्यक्ष।
जबरजस्ती कसले भन्यो, जबरजस्ती मिलाइएको भनेर कसले भन्यो? मैले भने स्वीकार्य होइन। यता सुन्नुहोस्, रेकर्ड बजाउन सक्नुहुन्छ, रेकर्ड बजाउनुहुन्छ।
जबरजस्ती मिलाइएको भन्ने म त्यो सुनाउन सक्छु अध्यक्ष,
मैले तपाईँले के भनेको छु भने सञ्चार माध्यमको हैसियतले होलेरीदेखि यहाँ आउन चाहिँ करिब चाहिँ आधा घन्टा छ। आधा घन्टाको दूरीमा जुन खालको चाहिँ घटना भएको छ त्यहाँ प्रत्यक्ष तपाईँ आउनुहोस् र त्यहाँको बुझ्नुहोस्, त्यहाँका चाहिँ मान्छेहरूले चाहिँ बुझ्नुहोस् र त्यस कारणले तपाईँले चाहिँ त्यो कुरा चाहिँ लेख्ने कुरामा लेख्नु होला भनेको छु मैले नम्बर 1मा, होइन। र अर्को कुरा के हो भन्दाखेरि तपाईँले जुन चाहिँ कुटपिट गरेको भनेर स्वीकार गर्नुभएको छ भन्नुभएको छ, त्यो विषयमा के हो भन्दाखेरि जुन खालको चाहिँ त्यहाँ म समावेश भएँ, म प्रति चाहिँ जुन खालको चाहिँ वडा अध्यक्षका हैसियतका कुराहरूले वडा अध्यक्ष चाहिँ को हो, वडा अध्यक्ष कस्तो मान्छे हो, वडा अध्यक्षको के पावर छ, कस्तो खालको, म वडा अध्यक्षको भएर म पावर लगाउन गएको होइन नि त। त्यस कारण
लगाउन पनि मिल्दैन अध्यक्ष, एकदम
त्यस्ता विषयमा ती बसेका चाहिँ साथीहरूले त्यो कुरा चाहिँ उठाउन गइसकेपछि र त्यसबाट चाहिँ उहाँहरूको चाहिँ विवाद उत्पन्न भइसकेपछि त्यसलाई सहजीकरण गर्ने कुरामा म त्यहाँ चाहिँ भइसकेपछि मैले पनि पिटाइ खाएँ भन्ने कुरा मैले तपाईँसँग जानकारी गरेको छु। हो, हात हाल हाल हात हाल पनि उहाँहरूले चाहिँ त्यसमा चाहिँ समावेश भइसकेपछि उहाँहरूले चाहिँ हान्नुभयो होइन, उहाँहरूले चाहिँ हात हालिसकेपछि हात हाल चाहिँ भयो भनेको छु।
हात हालाहाल भन्ने भएको छ, हालाहाल भन्ने अर्थले दोहोरो भयो भन्ने चाहिँ इङ्गित गर्छ अध्यक्ष,
तर मैले एक कुरो चाहिँ कुटाइ खाएको छु, एक कुरो चाहिँ पिटाएको छु मैले त भनेको छैन नि, होइन? के भनेको छु र त्यो? त्यस कारणले अर्को कुरा
त्यसो भन्नु भएको छैन, तर जबरजस्ती रूपमा मिलाइयो भन्ने जुन उहाँको आरोप चाहिँ तपाईँले स्वीकार गर्नु भएको छ। र अर्को कुरो
जबरजस्ती स्वीकार गरेको छैन मैले, अहिले गरेँ, हिजो गरेँ, हिजो मात्रै यता सुन्नुहोस्, हिजो पनि म स्वीकार गरेको छैन।
हिजो गर्नु भएको छ, यद्यपि अहिले चाहिँ गर्नु भएन, ठिक छ।
हिजो पनि के हो त भन्दा त्यहाँको चाहिँ भद्र भलादिमीहरू करिब चाहिँ म निर्वाचित भएर आइसकेपछि कसैको चाहिँ विवादले मिलाउनको निम्ति होइन, विवादले मिलाउनको निम्ति म त्यहाँ पुग्नु पर्थ्यो। तर आज चाहिँ के भयो त भन्दा म त्यसमा मलाई चाहिँ मुछियो होइन, मुछिसकेपछि मैले के हो त भन्दा सबभन्दा त्यहाँको चाहिँ निर्णायकले मान्नुपर्छ भन्दा त्यहाँ बसेको स्थानीय मान्छेले मान्नुपर्छ। र त्यहाँहरूले चाहिँ दिएको चाहिँ जुन खालको चाहिँ उहाँहरूले दिएको सल्लाह सुझावलाई कसको चाहिँ के हो त, के गल्ती हो त भन्ने कारणले चाहिँ त्यसलाई चाहिँ महसुस गर्नको लागि मैले चाहिँ उहाँहरूले चाहिँ बोलाएको छु होइन। बोलाइसकेपछि मैले के भन्नु भन्दा त्यो कुरामा चाहिँ मेलमिलाप गर्ने भयो, सहमतिमा पनि भएको छ। त्यो सहमति भइसकेपछि उहाँलाई चाहिँ औषधि उपचार गर्ने कुरामा उहाँले चाहिँ स्वीकार गरिसकेपछि उहाँले के हो त भन्दा ठिक छ, मलाई चाहिँ चोट लागेको छ, मलाई चाहिँ यहाँ चाहिँ अब अस्पताल जानुपर्छ होइन, अस्पताल जानुपर्छ, छलफल गरौँला भनेपछि अस्पताल पनि जानुस्, छलफल पनि गरौँ। वास्तवमा मान्छेको चाहिँ हृदयदेखि चाहिँ चित्त चाहिँ मेटाउँ, वास्तवमा कसले के गरेको त्यो महसुस गरौँ। र त्यस कारणले तपाईँले त्यो गर्दै गर्दाखेरि केही चाहिँ आर्थिकको कारणले तपाईँको समस्या हुन्छ भने मैले चाहिँ उहाँलाई चाहिँ त्यो रकम दिएको हो। चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ लच्छातुच्छरी भयो होइन, कुटपिटको सुरु भयो। कुटपिटको सुरु भइसकेपछि उहाँले चाहिँ पिटाइ खानुभयो होइन। पिटाइ खाइसकेपछि त्यो पिटाइ कहाँबाट सुरु भएको भन्ने कुरामा उहाँले चाहिँ क्लियर कट गरिदिनु भने राम्रो भयो होइन। त्यो त व्यक्ति व्यक्तिको बिचबाट भयो नि त, भनेपछि त्यहाँ भएका मान्छेहरूबाट चाहिँ उत्पन्न भयो भन्दा राम्रो होला होइन। तर उहाँको समर्थक हो भन्दा मैले त्यहाँ के लडाएको दस्तावेज गरे जस्तो देखिन्छ के होइन। मबाट चाहिँ कुनै मान्छे चाहिँ
एकदम एकदम उहाँले अहिले पनि त्यही इङ्गित गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ परिचालन गर्नुभएको छ भनिरहनु भएको छ।
यसको पछि लागेर परिचालन गरेर मैले पिटाइ खाएँ भन्ने अर्थ लाग्छ।
योभन्दा अगाडि तपाईँले नै
त्यस कारणले उहाँले के हो भन्दा होइन, म वडा अध्यक्ष हो, मैले सबैले सम्मान गर्नुपर्छ, सम्मान व्यवहार गर्नुपर्छ। र यदि त्यो भित्र भएको चाहिँ घटनाको चाहिँ के हो भन्दा वास्तविकता विवरणलाई बाहिर लिनुपर्छ र उहाँहरूले पनि कानुनको कटघरामा ल्याउने मेरो चाहिँ दायित्व हो होइन।
एकदम
त्यस कारणले यो समर्थक भन्ने शब्द चाहिँ मलाई जहाँसम्म लाग्छ दाइ हुनुहुन्छ, सामान्य दाइ हुनुहुन्छ, यो समर्थक भन्ने के हो भन्दाखेरि
अध्यक्ष जे छ त्यही भन्नुहोस् है, तपाईँले नि उहाँलाई हेप्न चाहिँ त्यसरी चाहिँ दबाब दिन मिल्दैन नि फेरि।
होइन, हेप होइन, होइन दबाब दिए होइन, उहाँ त दाइ हुनुहुन्छ नि त, दाइले त भन्नु पऱ्यो भन्छु कि मैले, दाइले त भन्नु पऱ्यो।
त्यही त उहाँले त जे छ त्यो स्पष्ट तरिकाले भन्नुपर्छ।
समर्थक भनेपछि मैले अहिले चाहिँ समर्थक भन्न खोजेको के भन्दाखेरि उहाँले यो समर्थक भन्दै गर्दा भन्दा एउटा घुमाउरो पारो देखिन्छ।
तपाईँ आज डराइराख्नु भएको छ,
मैले भन्नु खोजेको जुन खालको त्यहाँ चाहिँ विवाद भयो, त्यहाँ विवाद गर्ने कुरामा त के छ भन्दा त त्यहाँ त मान्छेहरू चाहिँ नास्ता पानी खाएको मान्छे पनि छन् होइन, त्यहाँ क्वारेन्टाइनमा बसेका साथीहरू पनि छन्, ती क्वारेन्टाइनमा बस्ने साथीहरू पनि छन्, ती साथीहरूले चाहिँ किन चाहिँ क्वारेन्टाइनमा राखियो भन्ने पनि छन्। र त्यो माथि मात्र होइन, मलाई चाहिँ अब राहतमा चाहिँ मलाई चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भन्ने पनि छन् होइन। त्यस कारणले त्यो कुरा चाहिँ अहिले होइन, आउने दिनमा चाहिँ हुन्छ भन्ने कुराले मैले त्यो पनि सम्बोधन गरेको छु। र त्यो गर्दै गर्दाखेरि त्यहाँ विवाद भएर त्यो खालको चाहिँ सुरु भइसकेपछि त्यहाँ त के हो भन्दा त फल्ना व्यक्ति भनेर यिनीहरू व्यक्ति थिए, यिनीहरूबाट उत्पन्न भएर यो घटना भ्या भन्ने खालले चाहिँ उहाँले पनि भन्नुभयो भने राम्रो हो होइन। नत्र भने समर्थक भन्दा के ती उहाँहरूसँगै गएको मान्छेबाट चाहिँ उत्पन्न भएको छ नि त, मैले त के उहाँको समर्थक भन्ने मिल्यो। खुकुरी चाहिँ जस्तो वडा अध्यक्षले राहत माग्न जाँदा खुकुरीले हान्यो भन्दा आज चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा करिब चाहिँ 4000 मान्छे त्याग गरिसकेका छ हो, तपाईँले पनि चाहिँ त्यो खोल्नु भएको छ।
उहाँले भनेको त्यही हो।
यस्तो हो कि उहाँको कुट्न चाहिँ मलाई 5-6 जनाको ग्रुपले मलाई कुटेकै हो, तर कुट्दाखेरि अब उहाँ लगायत विवाद हुँदाखेरि उहाँ पर्नुभएको अब उहाँहरूकै
उहाँ पनि हुनुहुन्थ्यो, जस्तो अब कुटपिट हुँदाखेरि उहाँको ग्याङले कुट्यो भन्नुभयो तपाईँले, उहाँको पक्षधरले कुट्यो भन्नुभयो।
कुटपिट हुँदा उहाँको पक्षधरले कुटिसकेपछि मैले चाहिँ उहाँको नाम अब मेन चाहिँ जड भनेको अरू अन्यबाट हुँदाखेरि त्यो राहतको कुरा पनि सामान्य चल्दाखेरि अब उहाँहरूकै विवाद हुँदा हुँदै पछि आएर चाहिँ उहाँलाई झुट्टा यसरी चाहिँ उहाँलाई भन्न उहाँको नाममा गएको हो।
हजुर।
अरू चाहिँ घटना घटाउने अब कस्ता कसरी घटायो के गर्यो भन्ने कुरो त म पीडित त भइयो, तर त्यो हत्यारा चाहिँ पत्ता नलाग्नु, त्यो मेरो ज्यान सम्बन्धी उसले योजना बनाउने एउटा योजनाकार को थियो भन्ने कुरा त्यो पनि पत्ता नलगाउनु र यो हतियार प्रहार गर्ने मान्छे पनि पत्ता नलगाउनु को भित्र
अनि हिजो भने फेरि वडा अध्यक्षज्यूले हतियार प्रयोग गर्नुभयो, उहाँको आमा पनि आएर हतियार प्रयोग गर्नुभयो, 5-6 जना आउनुभयो भन्ने भनाइ चाहिँ कहाँबाट आएर भन्नुभयो तपाईँले?
यो त यथार्थै 6 जना आएकै हो। उहाँकै विवादबाट सामान्य भनासुन हुँदा हुँदै
सुरुवात उहाँबाट भएको थियो, विवाद त अध्यक्षज्यूसँग भएको थियो तपाईँहरूको हो।
विवाद त उहाँसँग हुँदाखेरि अरूले घटाउनेले घटाइसकेपछि उहाँको नाममा चाहिँ गएको हो, यो अन्यथा होइन।
मलाई पनि विवादमा चिर्ने केही चाहिँ यस्ता चाहिँ विभिन्न खालका चाहिँ भ्रमात्मक चाहिँ त्यो फैलाउने चाहिँ यो चाहिँ षड्यन्त्र भएको छ। कतिपय मैले भन्छु अहिले पनि के भन्दा कुनै चाहिँ यो पार्टीको चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ जानु हुँदैन, किन भन्दा जहाँ समस्या भएको छ जसले चाहिँ तपाईँको जोखिम त्यहाँ चाहिँ न्यूनीकरण गर्नुपर्छ, मेरो भनाइ यो हो। त्यस कारणले यसमा चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ होइन।
त्यसो भए भनेपछि गुरुप्रसाद दाई, तपाईँलाई चाहिँ अन्य पार्टीले, उहाँ चाहिँ तत्कालीन हिजो नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष हो, तपाईँले चाहिँ अर्को पार्टीले यो घटना थाहा पाइसकेपछि अर्को पार्टीले उस्काएको हो, उचाले हो तपाईँलाई?
कसैले उचालेको होइन, यो कसैले उचालेको पनि छैन, मैले कसैले सोधेको पनि छैन। साथीभाइको नाताले अब म आकस्मिक यस्तो घटना भइसकेपछि मलाई सबभन्दा पनि कस्तो लाग्यो भने यो छुरी हान्ने मान्छे मैले चिनेको छु, तर चिनेको मान्छे भन्दा पनि त्यहाँका
तपाईँले चिनेको मान्छे भन्न खोज्नुभयो भन्दाखेरि तपाईँलाई दबाब आयो, अब मिल्नुभयो सक्यो भन्ने हो तपाईँको।
अब
तपाईँले चिने मान्छे चिन्नु भएको छ भन्न चाहिँ सक्नुहुन्न,
मान्छे चिनेको छु मैले भन्न पनि भने भन्दाखेरि त्यसलाई अब सही ठाउँमा खटकरामा उभ्याउन पनि गाह्रो भयो।
गाह्रो छ तपाईँलाई। हस् अध्यक्ष, लास्टमा अब अन्त्यमा के भन्न चाहनुहुन्छ अब एकदम छोटो मिठो?
मैले चाहिँ के भन्छु भने त्यस्तो व्यक्ति चाहिँ छन् भने होइन, तिनी जहिले पनि तपाईँको चाहिँ समाजमा घटना घटाउने मान्छे हुन् होइन। त्यस्ता समाजमा घटना घटाउने मान्छेलाई हामीले चाहिँ छोड्नुहुन्न होइन। र अब मैले के भन्छु भन्दा यो कुरालाई जोड्दै जुन खालको चाहिँ हाम्रो चाहिँ दाइ भाइको चाहिँ नाता छ होइन, हामी इष्टमित्र भन्दा पनि हाम्रो चाहिँ त्योभन्दा फरक चाहिँ हाम्रो चाहिँ ऊ छ, दाइ भाइको नाता भन्ने कुरा हामी चाहिँ एउटै सन्तान हो। त्यस कारणले हामीले चाहिँ के भन्दा गाउँमा चाहिँ एक आपसमा चाहिँ मर्दा पर्दा चाहिने पनि हो, एक आपसमा अब दुःख सहयोग हेराहेर गर्ने मान्छे हो।
उहाँहरूकै मतले तपाईँ आज वडा अध्यक्ष हुनुहुन्छ, तपाईँकै गाउँवासीले,
उहाँहरूकै चाहिँ मतले चाहिँ म चाहिँ आज चाहिँ वडा अध्यक्ष पनि बनेको छु र उहाँहरूको समस्यालाई चाहिँ मैले प्रत्यक्ष हेर्ने म अवसर पनि पाएको छु होइन। यो अवसर उहाँहरूले प्रदान गर्नुभएको छ। र निरन्तर के हो त भन्दा यस्ता चाहिँ मैले चाहिँ जुन खालले चाहिँ बाहिरबाट चाहिँ यो गर्दै गर्दाखेरि हिजो पनि गरेँ, आज पनि गर्दैछु, भोलि पनि गर्दै जानेछु मैले। यो मेरो किन भन्दा एउटा चाहिँ पेसेवर भइसक्यो होइन। भोलि चाहिँ
तपाईँको उत्तरदायित्व र जिम्मेवारी पनि हो यो गर्नु। तर तपाईँ त्यहाँ भित्र भएको ठाउँमा तपाईँले पनि नथाहा पाउनु, यत्रो घटना घट्नु, तपाईँ पनि त्यही घटनामा मुछेको घटनाले चाहिँ राम्रो सन्देश नगएको हो, अथवा उहाँले दाबी गरेको अथवा लगाएको त्यो आरोपलाई चाहिँ आशंकाको रूपमा चाहिँ लिन सकिएको पनि हो।
मेरो जिम्मेवारी होइन, राम्रो सन्देश होइन, यता राम्रो सन्देश होइन कि राम्रो सन्देश होइन कि उहाँले त के भन्नु भन्दा यता सुन्नुहोस्, वडा अध्यक्षले नै खुकुरी प्रहार गरो भन्ने कुरामा चाहिँ उहाँले लगाउनु भयो, यो कुरामा स्पष्ट हुनुभयो नि त भाइ।
तर अहिले पनि उहाँले त भनिराख्नु भएको छ नि, मैले नाम थाहा पाएको छु, जानेको छु, मान्छे चिन्दछु, तर मैले भन्न सकिरहेको छैन भन्नुहुन्छ।
र यदि होइन उहाँले
यसले कता कता अझै पनि कोही प्रभावशाली मान्छे हो कि भन्ने इङ्गित भइरहेको छ नि अध्यक्ष।
यदि हो यदि प्रभावशाली तपाईँले सोध्नुहुन्छ कि प्रभावशाली भन्ने कुरामा तपाईँले त यो विषयमा त अरूलाई पनि त बुझ्न सक्नुहुन्छ नि त, उहाँ मात्रै होइन, म मात्रै होइन, अरू पनि त्यहाँ छन् त होइन। त्यो विषयमा सबैले चाहिँ के भन्दा तपाईँले चाहिँ जानकार भएर बुझ्नुभयो, जान्नुभयो भने अति राम्रो भयो कि त्यो घटना भएको कुरामा पनि तपाईँले खण्डन गर्दा अझै पनि तपाईँको अधिकार दायित्व छ नि होइन र। त्यस कारणले त्यस्तो खालको चाहिँ छ भने पूर्व आउँछ भने त भोलि के हुन्छ भन्दा कति कति लामो टाइमको चाहिँ त्यस्ता खालका चाहिँ घटनाहरू पनि त एउटा चाहिँ कटघरामा ल्याएको छ भने हाम्रो त के हो भन्दा 28 गतिको घटना हो होइन भन्नु।
एकदम छ
त्यस कारणले त्यस्तोलाई चाहिँ हामीले छोड्नुहुन्न। अब यदि उहाँले चाहिँ बोल्ने डराउनु भएको भने उहाँले अझै भन्ने अवसर छ, खुल्दै जाला।
सत्य तथ्य फेरि खुल्दै जाला।
आगामी दिनमा यस्तो चाहिँ नदोहोरियोस् भन्ने पनि म चाहन्छु।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।